सम्पूर्णमा नमस्कार। म आज BYD Atto 3 गाडी ड्राइभ गर्न जाँदैछु। फर्स्ट एक्सपिरियन्स कस्तो रहनेछ हजुरहरूलाई देखाउन चाहन्छु मैले। हजुरहरू पनि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने अलिकति केही कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म हजुरहरूलाई गाइड गर्दै जानेछु है त। Let's go to start. सँग अहिले BYD कम्पनीको BYD Atto 3 गाडी छ। यसलाई चाहिँ हामी ड्राइभ गरेर एक्सपिरियन्स लिनेछौँ। गाडी एकदम लग्जरियस छ पक्कै पनि। हेर्दा लुक्स पनि गाडीको एकदम बबाल लाग्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। BYD मसँग यो कलरको गाडी छ। फ्रन्ट लुक पनि एकदम बबालै देख्न सकिन्छ। BYDले अर्को डल्फिन एउटा मोडल निकालेको थियो योभन्दा पहिला, त्यसपछि यो Atto 3 निकालेको छ। त्योभन्दा अझै बबाल छ यो, हामी देख्न सक्छौँ। यहाँ बाहिरबाट लुक्स हेर्दाखेरि यो चार्जिङ पोर्ट भयो, यहाँबाट हामी चार्ज गर्न सक्छौँ। यसको चेस नम्बर पनि यहाँ दिएको छ, बाहिरै ग्लासमै देख्न सकिन्छ। लुक्स त एकदम बबाल लुक्स छ। हामी अब भित्रबाट गएर भित्रको फङ्सन हेर्नेछौँ अनि ड्राइभ गरेर एक्सपिरियन्स कस्तो छ हेर्नेछौँ है त। Let's go to drive. मसँग चाबी देखाउन चाहन्छु हजुरहरूलाई। चाबी यस्तो छ BYD। And then ल अनलक the vehicle. Okay, हामी गाडीको भित्र जान्छौँ अब। Let's go to बस, हामी यहाँ आइसकेका छौँ। हजुर देख्न सक्नुहुन्छ डिस्प्ले एकदम ठुलो, साइज पनि ठुलो डिस्प्ले रहेको छ यसको। अनि अगाडि चाहिँ मिटरमा यो भाग रहेको छ, यो पनि एकदम लुक्स लाइक एकदम बब्बाल देखिन्छ। ढोकाको साइडतिर विन्डोको एसीको डिजाइन पनि एकदम बब्बाल देखिएको छ। यो चाहिँ स्पिकर भयो। यो हामी यहाँबाट यसरी अनलक गरेर गाडी खोल्छौँ। यस्तो दामी बनाएको छ नि यो, हेर्दै दामी लाग्छ। यो ढोकामा हेर्नु, यो अलिकति इन्टेरियर पनि यस्तो राम्रो कलरफुल अनि डिजाइन पनि एकदम दामी बनाएको छ यो। अनि गएर यता हेर्दैछौँ डिस्प्ले, यो ड्यासबोर्ड पनि यस्तो क्लिन एकदम स्ट्यान्डर्ड छ। यहाँ एसी भयो। अनि यता देख्न सक्छौँ हामीले यो यहाँ हेरौँ त गियर, सबभन्दा बब्बाल चाहिँ यसको गियर हो। गियर यस्तो दामी छ नि, गियर टक्क यस्तै लगाउँदा पनि बबाल हुन्छ कि। अनि हामी चाहिँ स्टार्टको लागि चाहिँ यहाँ स्टार्ट बटन छ, हामी ब्रेक लिएर स्टार्ट गर्नुपर्छ अनि बल्ल स्टार्ट हुन्छ। यो पार्किङ चाहिँ यहाँ छ, ड्राइभ, न्युट्रल अनि रिभर्स, यहाँ तिनवटा यो यहाँ देख्न सकिन्छ। अनि गएर यहाँ यो भयो। यसपछि हामी यहाँ सानो डिक्की जस्तो यहाँ पनि छ है, अलिकति सामानहरू हाल्न मिल्छ यहाँ। हेर्दाखेरि अब सनरुफ, ठुलै सनरुफ छ, यो सनरुफ देख्न सकिन्छ। सनरुफ पनि एकदम ठुलो साइजमा रहेको छ। हामी यहाँ रुफको चाहिँ हेर्न सक्छौँ। सनरुफ खोल्नको लागि यहाँ चारवटा बटन छ। एउटा चाहिँ यहाँ लाइटको चिन्ह देखाएको छ। यहाँ छोयो भने यो सर यो भित्रपट्टिको जुन कपडा आइटम हुन्छ त्यो सर ब्याक भएको छ। अनि गएर यो हामी अर्को यतापट्टिको यो चिन्ह भएको यो छोयौँ भने सर त्यो अगाडिको नछ र यो वाला यसलाई छोयौँ भने यो लक हुन्छ, यसले चाहिँ अनलक हुन्छ। यसरी यसरी सर सनरुफ खुल्छ।
बस यसरी खुल्ला गर्न सक्छौँ। यो दुईटा छुट्टा छुट्टै खोलिन्छ, हातले चाहिँ खोल्नु पर्दैन यसलाई। यसरी मजाले हेर्न सक्छौँ बाहिर। त्यसको लागि हामीले यहीँबाटै अप्सन दिएको छ। अब हामी यहाँबाट अफ गर्नु पर्यो भने अब देख्छौँ, यसलाई ल्याउनु पर्यो भने यहाँ दाबेर माथि अटोमेटिक आएको छ। बस टक्क आएर यो सिसा चाहिँ डबल डोर देख्न सक्छ हामीले। हेर्नुहोस् है, डबल डोर चाहिँ एकदम ठुलो छ, आधा लगभग छतभरिकै देख्न सकिन्छ हामी। यसरी ओपन हुन्छ। अब त्यो कपडा चाहिँ उहाँ गएर बसेको छ है। अहिले यत्तिकै गऱ्यो भने गाडी उज्यालो देखिन्छ है। अब हामीले यसलाई पनि तान्न पर्यो भने यहाँ अप्सन छ है। यो अप्सन हेरेर यहाँ गऱ्यौँ भने सर उताबाट अटोमेटिक आउँछ। हामीले यो छोपेर तान्ने यताउता गर्नु केही पनि पर्दैन, एकदम इजी छ। बस यस्तो लक हुन्छ। अहिले हेर्दा ठुलै छत छ, पुरै खुल्छ अनि पुरै बन्द हुन्छ। यो पनि एकदम दामी खालको देखाउन सकिन्छ। न्युट्रल गरेर बस्यौँ भने यसरी आफ्नो गाडीको कहाँ छ पोजिसन देखाउँछ अनि ब्यागमा सबै क्यामेरा देखाउँछ। यसरी बस्न सक्छौँ। मैले चाबी यहाँ राखेको छु अनि ब्रेक भयो, एक्सिलेटर भयो। म ब्रेक थिचेर यसलाई स्टार्ट गर्छु। अब ठ्याक्कै यहाँ BYD लेखेर आउँछ, BYD आयो। म्युजिकको यो साइज पनि क्या दामी साइज छ, साइज पनि एकदम लार्ज साइज छ, पुरै टिभी हेरे जस्तो लाग्छ कि डिस्प्ले हेर्दा। अब यहाँ हेरौँ हामी, यो ओके नर्मल भनेर लेखेको छ, नर्मल मोडमा चलाउने छ मैले। अनि टायरमा एयर प्रेसरहरू के छ हेर्न सक्छौँ। अगाडिको राइट साइडमा चाहिँ 28 देखाएर रहेछ, त्यो चाहिँ कम हो, यो 28 एकदम कम हो, यसलाई चाहिँ हावा भर्नुपर्छ। यो ओके नर्मल देखाएको छ। यहाँ पी भने पार्किङमा लाइट बलिरहेको छ। यसलाई पार्किङबाट ड्राइभ मोडमा लानको लागि एउटा यहाँ अनलक देख्न सक्नुहुन्छ हजुरहरूले, अनलक लेखेको छ। यो अनलक दबाउने अनि ठ्याक्कै अनलक दबाएर सट्टै यता तानेपछि ड्राइभ मोडमा गयो। ड्राइभ मोडबाट अब हामी रिभर्स गर्नु पऱ्यो भने यो अनलक गर्ने अनि ठ्याक्क अगाडि दबाएपछि रिभर्समा गयो। रिभर्स गएपछि ल हेर्नु है, यो क्यामेरा पनि एकदम बब्बाल क्लियर छ कि। हामी सररै यसरी ब्याक हुन्छौँ। यो हेरेपछि त आनन्दले मस्त यदि राम्रोसँग ड्राइभ गर्न सकिन्छ। क्लियर क्यामेरा क्लियर छ, पुरै फुल साइज देखिन्छ। यो गाडी कहाँनिर छ, यो गाडीको भाग देखिन्छ, यो गाडीको ब्याक साइडको सबै देखिन्छ प्यानलहरू। त्यो भएपछि एकदम बाहिर लुकिङ ग्लास पनि हेर्नु पर्दैन, यस्तो राम्रो क्लियर देखाउँछ यसले। अब हामी रिभर्समा थियौँ, अब यसलाई रिभर्सबाट हामी ड्राइभ मोडमा लैजाउँ। न्युट्रल ल्याउनलाई हल्का हल्का यता सारेपछि न्युट्रलभन्दा यतापट्टि ड्राइभ छ, सिधा डाइरेक्ट यता तानेपछि ड्राइभ मोडमा गयो। ड्राइभ मोडमा गइसकेपछि ल हामी चाहिँ अगाडि बढ्छौँ। अब हामी अगाडि बढिरहेका छौँ। अब यस्तो छ स्टेरिङ, स्टेरिङ कस्तो एकदम बब्बाल स्मुथ स्टेरिङ छ, हल्का पनि थोरै छोए पनि मस्त हुने, नर्मल छ। हामीसँग अहिले 82% चार्ज छ। हामी 340 किलोमिटर चाहिँ गुड्न सक्छौँ भनेर देखाएको छ, भनेपछि त राम्रै हो। अब एकदम कम्फर्ट फिल भएको छ, एकदम सिटमा पनि आनन्द बस्दा कम्फर्ट गाडी छ, चलाउन पनि एकदम सजिलो। म फर्स्ट टाइम ड्राइभ गर्दैछु तर मलाई केही कम्फर्ट एकदम अड फिलै भएको छैन, एकदम नर्मल फिलमा हिँडिरहेछ। यो हर्नको लागि पनि यस्तो दामी स्क्रिन देखिन्छ यहाँ। यहाँ स्टेरिङमा हामी देख्न सक्छौँ। यो कलहरूको भयो, यो भोइस भयो, यहाँ भोल्युमहरू छ, म्युजिकको भोल्युमहरू। यस्तो इजी छ नि, यहाँबाट यस्तो सरर माथि अप तल डाउन यस्तो दबाउनु परेन, यो तलमाथि स्क्रोल गरे भयो। यहाँ मोड भयो, यो ब्याक गर्न सकियो। यहाँदेखि यस्तो इजी तरिकाले जान सकिन्छ। म्युजिकको लागि नि यस्तो बेटर छ कि बटनहरू दबाउनु परेन, भोल्युम अप डाउन गर्नको लागि एकदम बेटर लाग्यो यो। यता पनि मोडहरू छ, मिररहरू मिलाउने, ड्राइभ मोडहरू एकदम इजी छ, हातमै छ, लेफ्ट राइट। अनि वाइपरको लागि यता यो भइहाल्यो, लेफ्ट साइडमा वाइपरहरू भइहाल्यो। अनि राइट साइडमा हेडलाइटको भयो, पास लाइटहरू, इन्डिकेटरहरू, अनि लाइट, हेडलाइट, हाइडिम सबै यहीँ भइहाल्यो। राइट साइडमा छ, लेफ्ट साइडमा वाइपर छ, एकदम नर्मल छ अरू गाडीको जस्तै। यो बेटर एक्सपिरियन्स छ यसमा चाहिँ, होस् राम्रो लाग्यो।